नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री र गोर्खे हाट समूहले धेरै अघिदेखि प्रयास गरिराख्नु भएको थियो कि दार्जिलिङ बजारमा प्रत्येक बिहिबार गोर्खे हाट लाउने र आज आएर त्यो सपना साकार भएको छ। आजदेखि गोर्खे हाट सुरु भएको छ दार्जिलिङ बजारमा र गोर्खे हाट समूह साथै दार्जिलिङ नगरपालिकाको संयुक्त आयोजनामा आजदेखि सुरु भएको गोर्खे हाटको दृश्यहरू तपाईँहरूलाई म अवलोकन गराउनेछु। त आउनुहोस् दर्शक। नमस्ते अङ्कल।
ला म त सक्दिनँ बाबा, म पत्थर गरेर खानु सक्दिनँ बाबा, मलाई नसोच। आँसुभरि रहेको जिन्दगीलाई पनि व्यर्थै फालिदिएको मान्छेहरूले हेत भन्दिनँ दिलेको।
राम्रो गर्नुभयो त, एक्टिङ राम्रो गर्नुहुँदो रहेछ तपाईँले।
एक्टिङ गर्दिनँ।
कस्तो राम्रो गर्नुभयो?
छियौ तिमीलाई देखेर नि हो, लाज लाग्यो नि हौ।
ए त्यस्तो नभन्नुहोस् न, कस्तो यता हेर्दैन भन्नुहोस् न, कस्तो राम्रो थियो गर्नुभयो।
है
हेर्नुभयो? 60 रुपिस चिकन
डोडा डोडा खालि खान्छु
20 रुपिस, दुईटा मोमो खानुहुने?
म त, भात खाएर निक्लेको। ए भुँडी लपट सपस भइसकेको छ, यिलो हेर्नुहोस् न बटा।
टन टन भइरहेछ भनेपछि।
ए
अन्त खाने नखानुहोस् कि, हेरेर यसो किन्नेहरू चाहिँ किन्नुहोस् न अन्त।
खै किन्ने चिजै छैन मैले।
होइन अरू दोकानतिर
यी यस्तो लिपस्टिक लगाउनु सक्दिनँ, बुढीले मारिहाल्छ।
के तपाईँलाई घुम्नुभयो के कस्तो लाग्यो तपाईँलाई?
हो खै घुमेको छु नि, यहीँ छु त।
ए भर्खर हजुर,
हो घुम्यो भने त पृथ्वी हल्लियो भन्छ, नघुमौँ होला। ए
के कुरा पुरा मन पर्यो अङ्कल तपाईँलाई यहाँ?
राम्रो हेरेन त मैले त, यहीँ त छु लङ्गडे भएर। हो ए होस्, जिया धडक धडक अनि पडक्क भयो भने हो।
म घुमाइदिउँ तपाईँलाई, म घुमाइदिन्छु नि तपाईँलाई पक्रेर।
ए हाँस्छ मान्छे, म ड्रामै गर्ने हो जिद्दीले।
ए ड्रामा अलिकति भनिदिनुहोस् न अन्त। र यसरी रमाइलो पनि भइरहेको छ गोर्खे हाटमा, दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र प्रत्येक बिहिबार यो गोर्खे हाट यही एमपी रोडमा लाग्नेछ है। र तपाईँहरूले दृश्यहरू पनि देख्न सक्नुहुन्छ। नमस्ते। र सिधै म यहाँनिर लागिरहेको छु, गइरहेको छु है। नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्ते,
कति राम्री देख्नु भइरहेछ।
धन्यवाद।
कुन चाहिँ ड्रेस हो यो?
यो चाहिँ मेरो लिम्बू ड्रेस हो।
लिम्बू ड्रेस है, कति राम्री देख्नु भइरहेको छ। आफ्नो तपाईँहरूको यहाँनिर स्टलमा के लाउनु भएको छ?
हाम्रो चाहिँ यहाँनिर के भन्छ मौरीको मह छ है, सुकाएको बफ छ, पर्क पनि थियो, स्मोक पर्क, त्यो चाहिँ सक्यो।
हजुर
अन्त पर्कको अचार छ, चिकन अचार छ हो, अन्त यो मेथीको अचार छ, गुन्द्रुकको अचार छ, अन्त यो खास्रा खुच्रीहरू।
यो चाहिँ पक्का हाम्रो खानापिना हो नि त। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी यही 23 नम्बर वार्डबाटै हो, बजारकै हो।
त्यो अरू बेला पनि जुन चाहिँ कला मन्दिरमा हुन्थ्यो त्यहाँनिर राख्नुहुन्थ्यो कि आज?
यो चाहिँ आज हामीले फर्स्ट टाइम हो, आज चाहिँ फर्स्ट टाइम गरेको, हामीले कला मन्दिरमा चाहिँ गरेको थिएन हो।
हजुर हजुर हजुर
आज चाहिँ यहाँ ओपन उसमा भनेर चाहिँ आज फर्स्ट टाइम।
हजुर, एकदमै राम्री पनि देखिराख्नु भएको छ र हाम्रो जातीय खानपिन पनि यहाँ राख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ एकदम गोर्खे हाट समूहलाई एकदम धन्यवाद दिन चाहन्छु है, साथै म्युनिसिपालिटीलाई पनि धन्यवाद दिन्छु। र यसरी नै हाम्रो यो हाट चाहिँ एकदमै कन्टिन्यू जाओस् है भनेर सबैलाई फेरि आइदिनुहोस् भनेर पनि आह्वान गर्न चाहन्छु।
हजुर, रेटहरू चाहिँ कसरी राख्नु भएको छ? बजार हेरी
उहाँ बजार हेरी ठिकै छ, हाम्रो त्यस्तो बेसी राखेको छैन, अलिअलि हामी कम्ती बेसी पनि गर्दैछौँ। तर उहाँको चाहिँ सुकुटी छ है, सुकुटी भैँसीको सुकुटी 300 रुपियाँ चाहिँ एक पावाको, अनि ड्राई पोर्क है, पोर्क चाहिँ 200 रुपिस छ। अन्त चिकन
रिजनेबल प्राइसमा राख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। आफै बनाएको खानपिन दर्शक पनि तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ र अन्य स्टलहरूमा पनि म लगिरहेको छु।
कोदोको ढेँडो दामी, गोर्खेहाटमा दामी। Thank you तपाईँलाई। खै खाइँदैन, तपाईँले बनाउनु भएको है?
दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुनेछ है, जुन चाहिँ गोर्खे हाटमा एकदमै आकर्षण यहाँनिर केन्द्र भइरहेको, आकर्षणको केन्द्र भइरहेको छ, जुन चाहिँ यहाँनिर दिदीले ढेँडो ओह्रालिराख्नु भएको छ है। र यो पक्का पनि कोदोको ढेँडो हुनसक्छ मेरो विचारमा। नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्ते, म तामसाङ।
तामसाङ।
हजुर।
बिहानै आउनुभएको?
हजुर, बिहानै आएको।
कति मजाले ढेँडो ओह्रालिराख्नु भएको छ र यहाँ सबैजनाले एकदमै काँसाको थालमा यहाँनिर दर्शकहरूले हेर्न सक्नुहुन्छ, काँसाको थालमा पनि उहाँहरूले दिइराख्नु भएको छ है। के भन्न चाहन्छु, कस्तो लागिरहेको छ आज गोर्खे हाटमा आएर?
मलाई त खुसी लागिरहेछ, आफ्नो जातीय होइन खानपान सबै भुलिसकेको थियो र अहिले फेरि यसरी दोहोऱ्याउँदा यस्तो मौका पाउँदा चाहिँ मलाई पुरा खुसी लाग्यो।
के के यहाँ राख्नु भएको छ? ढेँडो त बनाइ नै राख्नु भएको छ है।
कोदोको ढेँडो, खसीको रक्ती पचाउने, लोकल कुखुराको सुप, पचाउने र चिउरा, अन्त सिन्टिङको चिम्पिङको अचार राखेको छु।
यहाँनिर चाहिँ तपाईँहरूले खानु चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ दर्शक पनि तपाईँहरूले है। र यहाँनिर तपाईँहरूले कस्तो प्रकारले राख्नु भएको छ दामहरू ढेँडोको या त पचाउने?
यहाँ चाहिँ कुखुराको सुप र ढेँडो चाहिँ 100 रुपियाँ, काँसाको थालमा खायो भने चाहिँ, र पचाउने 50 रुपियाँ, अन्त सबै त्यति नै 100 रुपियाँ। हजुर,
टन्न अगाउनु सक्छ 100 रुपियाँ।
मजाले अगाउनु सक्नुहुन्छ।
दर्शक पनि तपाईँहरूले है, अरू बेला भन्ने गर्छौँ कि दार्जिलिङ बजार बिहिबार त नगए पनि हुन्छ, बन्द भएको हुन्छ भनेर भन्छ, तर अब प्रत्येक बिहिबार चाहिँ हामी उत्साहपूर्वक यहाँ आउन सक्छौँ है, यो गोर्खे हाटको मजा लिन सक्छौँ। र यहाँनिर तपाईँहरूले खानाको पनि व्यवस्था पाउनुहुनेछ, घरबाट नखाई आउनुहोस् होला है, जातीय खाना यहाँनिर हाम्रो ढेँडो पचाउने खान सक्नुहुनेछ। उसै गरी म अन्य स्टलहरूतिर लगिरहेको छु तपाईँहरूलाई, यसको दृश्यहरू पनि देखाइरहेको छु।
तपाईँहरू खुसी हुनुहुन्छ एउटा प्लेटफर्म पाउँदाखेरि? यही इम्पोर्टेन्ट हो। एउटा वुमेन इम्पावरमेन्टको एउटा कन्सेप्ट छ यहाँ हाट बजारमा। जति ज्यादा लेडिजले पार्टिसिपेट गर्यो अझै राम्रो, जो कि हाउसवाइफहरू हुने सबैजना आएर यसरी पार्टिसिपेट गर्नु एउटा अझै राम्रो गरेर जान्छ। दार्जिलिङको गोर्खे हाट अझै माथि बनाउनु हाम्रो फुल सपोर्ट।
यहाँनिर बजारपात गरिराख्नु भएको हाम्रो दिदी नमस्ते।
काँक्रा खाने, काँक्रा खाने। एकदम आज हामी घुम्न आइरहेको छ है। हाम्रो दार्जिलिङमा फर्स्ट टाइम गोर्खे हाट लागिरहेको छ, एकदम रमाइलो भइरहेको छ है, खुसी पनि लागिरहेको छ। र काँक्रा पनि किनेर खाँदैछु। तपाईँहरू पनि खानुहुन्छ? खाने?
अवश्य पनि हामी खानेछौँ। यहाँनिर एकदमै खाने पनि दिदी पनि एकदमै राम्री है, बेच्ने पनि आफ्नो वेशभूषामा सजिएर बेच्नु भइरहेको छ। के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ आज?
आज हामीलाई है गोर्खे हाटमा गर्नु पाला हामीले एकदम आफ्नो जातीय वेशभूषा लगाएर यसरी बेच्नु पाउँदा एकदमै खुसी लागिरहेको छ बहिनी। हजुर हजुर।
र उसै गरी हाम्रो यहाँनिर है दार्जिलिङको नै एकदमै चिरपरिचित हाम्रो दिदी पन्नु म्याम हुनुहुन्छ। नमस्ते, सिलगढीमा हुनुहुन्छ तपाईँ है?
एकदम नमस्ते नमस्ते। सिलगढीमै छु। सिलगढीमा नि यसरी लागिरहेको छ गोर्खे हाटहरू। सिलगढीको त हामी प्रायः जस्तो गइ नै रहेको।
दार्जिलिङमा चाहिँ कस्तो लागिरहेको छ?
दार्जिलिङमा नि एकदम रमाइलो, झन् आफ्नो जन्मथलोमा झन् यसरी होइन, आफ्नो यस्तो वेशभूषा लगाएर आफ्नो संस्कृति झल्किरहेको छ। यसरी यी नेपाली पाहाडे चिजहरू खोजिन्छ हामी होइन, यस्तो चिजहरू बेचिरहेको छ, एकदम रमाइलो लागिरहेको छ। आज ओपनिङ है, आजै जुरेछ हामीलाई है, त्यो राम्रो एकदम रमाइलो लागिरहेको छ।
आज
सबैलाई एकदम अब शुभकामना दिन चाहन्छु। गोर्खे हाट गर्ने जति पनि हाम्रो यहाँको हाम्रो लोकल बासिन्दाहरू हुनुहुन्छ, कहाँ कहाँबाट टाढा टाढाबाट आएर पनि यहाँ बेचिरहेको होला सायद होइन, बिजनबारी यो जस्तै सुकिया कता कताबाट आएर गरिरहेको छ। एकदम राम्रो राम्रो काम भइरहेको छ यहाँनिर, राम्रो एकदम राम्रो लागिरहेको छ।
धेरै धेरै धन्यवाद। र हामीले सधैँ भन्ने गर्छौँ कि हामी अर्ग्यानिक खानुपर्छ, अर्ग्यानिक खानपिनमा विश्वास राख्नुपर्छ भन्ने कुरामा चाहिँ आज हामीले यहाँनिर देखिरहेका छौँ सबै नै अर्ग्यानिक रहेको छ है। र जतिजनाले पनि अर्ग्यानिक खान चाहनुहुन्छ, अर्ग्यानिक लिन चाहनुहुन्छ भने हाम्रै यहाँनिर आमा बाबाहरूले उब्जाएको सागसब्जीहरू तपाईँहरू यो गोर्खे हाटमा आएर लिन सक्नुहुनेछ। अनि यो गोर्खे हाट चाहिँ प्रत्येक बिहिबार यो एमपी रोडमा लाग्ने गरिन्छ। अन्य ठाउँहरूमा पनि सायद भविष्यमा लाग्छ होला है। तपाईँहरूले हेर्न सक्नुहुन्छ दृश्यहरू। सबैजना नै आज ओपनिङ पनि हो, त्यसै सबैजना नै आफ्नो जातीय वेशभूषामा सजिएर बस्नु त भएको नै छ, तर जति पनि यहाँ बजारपात गर्नु आउनुभएका मानवहरू हुनुहुन्छ उनीहरूभित्र एकदमै हर्ष उल्लास हामीले देखिरहेका छौँ। उहाँहरू एकदमै धेर खुसी भइरहेको, एकदमै उत्साहपूर्वक उहाँहरूले आफ्नो सामग्रीहरू बेचिराख्नु भएको छ। अन्य दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु।
सबै राम्रो लागेको छ एकदम।
के किन्नुभयो?
म मेथीको अचार किनेँ, चिङ्ग्री माछाको अचार किनेँ, फेरि यो फिरिङ्गीको अचार, त्यहाँदेखि चिम्पिङको अचार, होममेड एकदम। अब क्या कस्तो मजा लाग्छ।
यो कस्तो रहेछ प्राइसहरू चाहिँ कस्तो रहेछ तपाईँको?
ठिकै छ, ठिकै छ, रिजनेबल हो।
ठिकै छ, रिजनेबल। ओके, हजुर, thank you. है, यसरी नै हामी अन्य मानिसहरूसँग पनि बातचित गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भिड है, अरू बेला जुन प्रकारको बजारको भिड हुन्थ्यो त्योभन्दा 10 गुणा ज्यादा भिड आज तपाईँहरूले यहाँनिर गोर्खे हाटमा देखिराख्नु भएको छ दर्शकवृन्द है। र तपाईँहरूलाई मैले अघिदेखि भन्दै आइरहेको छु, यहाँ सबै कुरा तपाईँहरूले पाउनुहुनेछ है। अहिले त घरमा जानहरू पनि धेरै कम्ती हुन्छ, त्यसको हिसाबले पनि यहाँनिर सामग्रीहरू पाउनुहुन्छ तपाईँहरूले कम्ती कम्ती मात्रामा। र यसै गरी हामी यहाँनिर जुन चाहिँ हातले बनाएको, अघि भन्दै थियो दिदीले है, हातले बनाएको यहाँ लुगाहरू छ, ब्यागहरू छ भनेर है। यसै गरी हामी यहाँ आइपुगेका छौँ। सायद यो सबै नै होममेड तपाईँहरूले आफै बनाउनु भएको होला?
होइन, यो मैले बनाएको कि बहिनीले बनाउनु भएको यो।
तपाईँले बनाएको होइन, तर बहिनीले बनाउनु भएको।
बहिनीले हजुर बनाउनु।
ए हजुर, कहाँबाट हुनुहुन्छ तपाईँ?
म यहाँ प्रगति ग्रामबाट।
यो सबै नै तपाईँको बहिनीले बनाउनु भएको?
अनि जागृति ग्राम छ नि।
ए जागृति है।
हजुर, त्यहाँबाट।
तपाईँको बहिनी चाहिँ आउनु भएन?
नानी बिमार भएर गयो कि त्यो घर, त्यसले गर्दा।
हजुर हजुर। कस्तो प्रकारले यहाँनिर राख्नु भएको छ? यसको प्राइसहरू कस्तो छ, के छ?
प्राइसहरू चाहिँ अलिकति सस्तो नै छ यहाँ, रेडिमेडै बनेर।
ए हजुर
हजुर।
हजुर, दर्शकवृन्द तपाईँहरूले हेर्न सक्नुहुनेछ यो गोर्खे हाटमा आएर यो ढाकाको लुगाले बनाएको ब्यागहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि प्राइस पनि एकदमै रिजनेबल रहेछ, 250 है, 370। यो ब्यागहरू तपाईँहरूले बजारपात गर्नु आउँदा पनि युज गर्न सक्नुहुन्छ। यसै गरी मेरो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ प्लान्टहरू पनि राखिएको छ है। र म तपाईँहरूलाई माथि गोर्खे बजारको मासतिर लगिरहेको छु, जो तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यहरू। र हामी यहाँनिर बहिनीहरू भएकोमा आएका छौँ, जुन चाहिँ यो सबै नै ह्यान्डमेड हो। अघि तपाईँले आफै बनाउनु भएको?
हजुर, मैले आफै बनाएको त।
तपाईँले आफै? कस्तो कस्तो के के भेराइटिजहरू राख्नुभएको छ?
यहाँ सबै भेराइटी छ, सनफ्लावर, मेरिगोल्ड भयो, लिली भयो होइन, यो पटको फ्लावरहरू छ, ब्याग। अब यो पालि त फर्स्ट भएर हाम्रो आधा सामान होइन, अर्को पालिदेखिको टप स्वेटरहरू पनि हुन्छ, सबै हुन्छ।
यो हेर्दा नै अब यसलाई धेरै मेहनत गर्नुपर्छ जस्तो, यो त मेरो सोचदेखिको बाहिरको कुरा हो यस्तो बनाउने त है। कति टाइम लाग्छ तपाईँहरूलाई?
टाइम लाग्छ अब एउटा रोज बनाउनु यस्तै 1.5 आवरहरू लाग्छ एउटा रोज बनाउनु।
एउटा रोज।
हजुर, मिहिनेत
अरू तपाईँहरूले टप्सहरू पनि अब नेक्स्ट
अब नेक्स्ट दिनको चाहिँ टप स्वेटरहरू होइन, ब्याग त ब्याग पनि आउँछ, ब्याग पनि आधी मात्रै छ अहिले हो, अहिले फिलहाल छैन नि त ब्यागहरू पनि आउँछ नेक्स्ट दिनको।
प्राइसहरू चाहिँ कस्तो प्रकारले?
प्राइस यिनीहरू स्टिकको 100 छ, ब्यागहरू हेरी हेरी छ, किचनहरू छ।
अरू बेला पनि राख्नुहुन्छ या त आज राख्नु?
आज फर्स्ट हो हाम्रो।
आज तपाईँहरूलाई धेरै धेरै बधाई छ है, आउने दिनहरू पनि राख्नुहोस्। र यसै प्रकारले अन्य स्टलहरूमा पनि लगिरहेको छु। यति मिठो, यति राम्रो है, तपाईँहरूले देख्न सक्नुहुन्छ पटमा उहाँहरूले यति राम्रो प्रकारले बनाउनु भएको छ है, र बिक्री पनि भइ नै रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले विभिन्न स्टलहरूमा त लग्दै आइरहेकी छु है, र विशेष यहाँनिर अचार साथै पुच्काहरू पनि बिक्रीमा राखिरहेको छ। नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्ते, म कागझोडा, बडा कागझोडा।
हजुर, जुन चाहिँ तपाईँले यहाँनिर यो मेथीको अचार भयो है, पुच्काहरू, त्यो सबै घरमै बनाएर ल्याउनु भएको?
हजुर, घरमा नै।
हजुर, कतिको बिक्री भइरहेको छ आज यो फर्स्ट दिन?
आज त अब एकदमै राम्रो बिक्री भयो। आजै मान्छेको अब डिमान्ड अनुसार चाहिँ मैले पुगाउनु सकिनँ। फम्बी पनि थियो।
ए फम्बी, त्यही मैले अघि भन्दै थिएँ स्टलहरू अनि चाहिँ फम्बी कहाँ छ भनेर।
स्टल, फम्बीको स्टल हो मेरो चाहिँ, विशेष फम्बीको स्टल हो नि।
ए हजुर हजुर, अब नेक्स्ट हप्तामा आउँदाखेरि चाहिँ तपाईँकोमा अवश्य आउँछु। अनि यो मेथीको अचार चाहिँ कस्तो प्रकारले राख्नुभएको छ बिक्री?
यो चाहिँ अब मतलब अरूले चाहिँ त्यो प्याकेटमा राख्छ होइन, जस्तो अब बट्टाहरूमा हालेर राख्छ, त्यो चाहिँ मान्छेले टेस्ट गरेर किन्नु सक्दैन होइन। अन्तखेरि एउटा अब प्राइस हुन्छ होइन, त्यो प्राइसमा चाहिँ उहाँहरूले किन्नै पर्छ। तर यो चाहिँ मैले 30 रुपिस 50 रुपिसमा पनि मान्छेले लगेर चाखेर फेरि अर्को हप्ता पनि आओस् भनेर चाहिँ त्यो प्रकारले गरेको।
एकदमै रिजनेबल प्राइसमा राख्नु भएको छ भनेपछि तपाईँको स्पेसली चाहिँ फम्बीको स्टल है।
हजुर।
हजुर, thank you so much. दर्शक पनि तपाईँहरूले अर्को हप्तादेखि है फम्बी खानु चाहिँ यो स्टलमा आउन सक्नुहुनेछ। त्यसै गरी म तपाईँहरूलाई अन्य स्टलहरूमा पनि लगिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आकर्षक बहिनीले आफै यहाँनिर बुनिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्ते, म पोखरेमा।
पोखरेबुङबाट। ए यहीँनिर हुनुहुन्छ। तपाईँले भर्खरै कस्तो मजाले कुर्सीले बनाइराख्नु भएको थियो नि, बनाउनुहोस् न अरे, बनाउँदै बात मारौँ न है, किनभने यहाँ यति राम्रो यहाँनिर सजाएर राख्नु भएको छ उहाँहरूले है, तपाईँले आफै बनाउनु भइरहेको छ है। कस्तो बिक्री भइरहेको छ, कतिको रुचाइरहेको छ?
हजुर, राम्रै भइरहेको छ है अहिलेसम्म।
हजुर,
अन्त यो सकिएर चाहिँ फेरि बनाएको नि।
ए फेरि बनाउनु भएको भनेपछि बिक्री भइरहेको छ।
हजुर हजुर हजुर।
कस्तो प्रकारले प्राइसहरू राख्नुहुन्छ?
यो किचनहरूको छ है, यो 100 भनेको अब अलिक मिलाइ माग्थ्यो, अलिक त्यो अलिअलि कम्ती हुन्छ।
हजुर दर्शक पनि तपाईँहरूले बुनेको यहाँनिर क्लिपहरू पनि यहाँबाट लान सक्छ, जो चाहिँ उहाँहरूले आफै बनाइराख्नु भएको छ है, बिक्रीमा राखिराख्नु भएको छ। यदि तपाईँहरूले चाहनुहुन्छ उहाँहरूबाट के लिन भने अर्को हप्ता है या त अहिले नै पनि आएर यहाँभित्र लिन सक्नुहुनेछ। त्यसै गरी म तपाईँहरूलाई अन्य स्टलहरूतिर पनि लगिरहेको छु। यति राम्रो प्लान्ट त तपाईँहरूले देखिराख्नुभयो है, र मेरो छेउमा यति राम्रो सजिएर यहाँनिर हुनुहुन्छ। नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्ते। तामसाङ।
यो लिम्बू ड्रेस अघि तामसाङबाट यो तपाईँहरूले प्लान्ट्सहरू लिएर आउनुभएको, अहिलेसम्म कतिको गइरहेको छ?
हजुर हजुर, लिम्बू ड्रेस हुन्छ। अब ठिकैको भनौँ। हजुर हजुर हजुर।
ठिकैको छ। यो पहिलोचोटि हो नि त? हजुर है। कस्तो प्रकारले तपाईँहरूको आफ्नै नर्सरी छ या त तपाईँहरूले पनि अन्य जग्गाबाट लिएर आउनुभएको?
नर्सरी भन्दाखेरि पनि अब घरमा अलिअलि छ, अनि अरूबाट कलेक्ट गर्छौँ।
ए भनेपछि यो तपाईँको घरमै भएको लिएर आउनुभएको है।
हजुर, घरमा पनि। हजुर हजुर।
पटको चाहिँ कस्तो प्रकारले रहेको छ? किनभने यहाँनिर
तपाईँको हेरी हेरी छ, 50 रुपिस, 100 रुपिस। अलिकति अब योहरू त अलिकति एक्सपेन्सिभ छ।
भेराइटिज चाहिँ धेरै रहेछ नि।
हजुर हजुर, भेराइटिज धेरै छ।
दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? अर्को हप्ता पनि तपाईँको यही राख्छ होला सायद।
हजुर, यहीँ राख्छ। अरू के अब आइदिनुहोस् हाम्रो दोकानमा।
हजुर, धेरै धेरै धन्यवाद दर्शकवृन्द है। तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरू यति राम्रो प्रकारले सजिएर बेचिराख्नु भएको छ। यो एउटा छुट्टै आकर्षणको के आकर्षण पनि यहाँनिर देखिराख्नु भएको छ है। र यसै गरी यो स्टल जुन चाहिँ एमपी रोडमा रहेको छ, यो गोर्खे हाट रहेको छ, अनि यहाँनिर तलबाट स्टार्ट भएर 60 सेडीको छेउसम्म नै यो स्टल राखिएको छ। यति ठुलो, यति बृहत स्टल यहाँनिर राखिरहेको छ र अर्को हप्ता पनि तपाईँहरूले यहाँनिर आएर आउन सक्नुहुन्छ बजारपात गर्नको निम्ति। अनि सबै नै अर्ग्यानिक यहाँनिर खानपिनहरू राखिएको छ। हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन। र दर्शकवृन्द, हामीले गोर्खे हाटमा धेरै आफ्नो है जातीय खानपिनहरूको साथसाथमै हामीले वेशभूषा, लुगाफाटाहरू पनि देख्यौँ। सबैजनाले है आफ्नो हातले बनाएको ह्यान्डमेड सामग्रीहरू पनि देख्न पायौँ है। यहाँनिर आफ्नो जातीय यहाँनिर सिन्कीहरू बेचिरहेको छ यो पनि है। तपाईँहरूले रेट चाहिँ कसरी राख्नुभएको छ? रेट
हजुर, रेट हाम्रो त्यो बजारको हिसाबकै हो, जति बजारमा सधैँभरि हुन्छ त्यति नै हो हाम्रो। हजुर, त्यही सेम रेट हो।
तर यो चाहिँ हाम्रो यो चाहिँ यो जुन तरुलहरू छ, योहरू चाहिँ यो भुइँचम्पाहरू यो चाहिँ प्रायः बजारमा छैन। यो चाहिँ हाम्रो यहाँको अर्ग्यानिक भनेर चाहिँ मैले फर्स्ट स्टार्टमा जुन राखेको।
साइडमा हामीले यहाँ प्लान्टहरू पनि देख्न पायौँ है, जो चाहिँ यहाँनिर राखिराख्नु भएको छ। र नमस्ते, यहाँ कहाँबाट हुनुहुन्छ तपाईँ?
नमस्ते, हामी लिजाइ,
लिजा हिलमा त धेरै यस्तो प्लान्टहरू लगाउने गरिन्छ है। तपाईँहरूको नर्सरी छ?
हाम्रो नर्सरी छ इन्डिभिजुअल, हाम्रो प्रधान, मेरो चाहिँ प्रधान नर्सरी।
नर्सरी न प्रधान नर्सरी है। र यो चाहिँ कसको हो, तपाईँहरूकै हो कि?
हजुर, हामी दुईजनाको कम्बाइन्ड छ।
ए, कम्बाइन छ है। के भन्न चाहनुहुन्छ तपाईँले त यसको व्यवसाय गरेर अघि बढिराख्नु भएको छ है, अनि आज यहाँ आएर गोर्खे हाटमा आफ्नो मेहनत यसरी राख्नु पाउँदा के लागिरहेछ, के भन्न चाहनुहुन्छ?
होइन, एउटा प्लेटफर्म पायौँ हामीले, त्यो खुसी लाग्यो। किनभने अब दार्जिलिङमा प्लेटफर्म पाउनु नै गाह्रो छ एउटा हो। यस्तो प्रकारले अब बजार बिचमा नै हामीले यसरी प्लेटफर्म पाउँदा चाहिँ अब we are very very happy यो मौका पाएकोमा। अन्त सेल पनि राम्रो छ। अब हामीले धेरै प्रडक्ट्सहरू ल्याएर आएको थियौँ। बिहान 11 बजीसम्ममा त हाम्रो मोर देन 60-70% प्रडक्ट्सहरू सेल भइसकेको छ। र अब फर्स्ट टाइम भएकोले गर्दा धेरै कम्ती प्रडक्ट ल्यायौँ, हामीलाई थाहा थिएन। अब धेरै कम्ती भन्दा पनि अब थियो प्रडक्ट त, तर अब सेल राम्रो भएको देख्दा चाहिँ अब धेरै इन्करेजमेन्ट पाएको छौँ हामीले। र नेक्स्ट विकदेखि अझै बृहत रूपमा ल्याउने।
हजुर, कति भेराइटिज के के ल्याउनु भएको थियो है? किनभने दर्शकवृन्दहरूलाई पनि भन्न चाहन्छु कि अर्को बिहिबार आउँदाखेरि यहाँ अर्पण दादाकोमा आएर यो प्लान्टहरू किन्न सक्नुहुन्छ। के के भेराइटिजहरूले लिएर आउनुहुन्छ तपाईँ अर्को पालि आउँदा?
अब हाम्रोमा भेराइटिज त अब पुरा छ, जस्तै फ्लावरिङ प्लान्ट्समा तपाईँले अजेलियाजहरू पाउनुहुन्छ। अब अलिक पछि पोइन्सेटियाको भेराइटीहरू आउँछ, गोदावरीको सिजन आउँदैछ। त्यहीमाथि एक्जोटिक हाउस प्लान्ट्सहरू जस्तै मोन्स्टेराहरू, फिलोडेन्ड्रन्सहरू, सिङ्गोनियम्सहरू, अब कति भन्नु तपाईँलाई, मोर देन
धेरै रहेछ। भनेपछि तपाईँहरूले प्लान्टको पटको हिसाबमा कस्तो प्रकारले रिजनेबल प्राइस राख्नु भएको छ?
तपाईँको 50 रुपियाँदेखिको लिएर 2000 रुपियाँ 2500सम्मको प्लान्टहरू पाइन्छ यहाँनिर। तर पनि अरू मार्केट रेट हेर्नुभयो भने हाम्रोमा धेरै धेरै कम्तीमा पाउनुहुन्छ, किनभने हामी आफै प्रड्युस गरेर ल्याएकोले गर्दाखेरि चाहिँ अब रिसेलरको रेट लाग्दैन नि त यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै कम, 50 रुपियाँमा फुलेको इजिलिया पाउनुहुन्छ, 50-60 रुपियाँ होइन। अनि अब मोन्स्टेराहरू पनि पहिला 6000 5000मा बिक्री हुँदै थियो, अब हामीले त 1500 1800 2000हरूमै बेच्दैछौँ यो फुलहरू। अनि तपाईँलाई अब यहाँनिर तपाईँले मलहरू पाउनुहुन्छ, अब स्टेरिलाइज गरेको मलदेखिको लिएर तपाईँलाई नर्सरीको अब जति पनि हाम्रो लोकल प्रडक्ट मलहरू प्रोभाइड।
मलहरू पनि भनेपछि प्रोभाइड गर्नुहुन्छ तपाईँहरूले है। र दर्शकवृन्द, यहाँनिर के चाहिँ पाउँदैन रहेछ यो गोर्खे हाटमा है? तपाईँहरू आएपछि यहाँनिर हाम्रो खानपिनदेखि लिएर लुगाफाटादेखि लिएर है, यहाँनिर आफ्नो हातले बनाएको ह्यान्डमेड सामग्रीहरूदेखि लिएर किताबहरू जो है, किताबहरूदेखि लिएर सबै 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 कुरा, प्लान्टहरू, फ्लावरहरू सबै कुरा पाउनु हुने नै छ। यसै गरी हाम्रो दार्जिलिङको एकदमै है वरिष्ठ कलाकार भएकोमा म यहाँ आउँदैछु र उहाँ एकदमै खुसी देखिरहेको छु, पारे टोपीमा एकदम आफ्नो दौरा सुरुवालमा जातीय वेशभूषामा है बसिराख्नु भएको छ। र यत्रो दिनपछि आज गोर्खे हाट सुरु भइरहेको छ, यसोमा के भन्न चाहनुहुन्छ?
हजुर, एकदम खुसी लागेको छ है। गोर्खे हाट त हामीले गत महिनादेखि नै हामीले यहाँ कला मन्दिरमा गर्दै आएको, तर यसरी खुल्ला प्रकारले गर्दाखेरि यो चाहिँ हाम्रो एउटा गोर्खा जातिको हाम्रो एउटा संस्कृति है, आफ्नो कल्चर, आफ्नो वेशभूषा लाएर यसरी गोर्खे हाट लाउन पाउँदा एकदमै खुसी लाग्यो, अति नै खुसी। र अब यो चाहिँ अब जो नगरपालिकासँग हामीले मिलेर जुन प्रकारले गऱ्यौँ एकदमै खुसी छ। यसमा अब नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँहरू छैन भने चाहिँ है यो गोर्खे हाट लाग्न सम्भव पनि छैन। यसै गरी हामी अघिल्लोतिर गइरहेका छौँ।
आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै वर्ष दिनको आहै रित जनाउँदै, आहै हजुरको घरमा आहै आइपुग्यौ हामी।
नमस्ते बाजे, कहाँबाट हुनुहुन्छ?
नमस्कार, म तल भक्ते बस्तीबाट आएको,
भक्ति बस्तीबाट। गोर्खे हाट घुम्न आउनु भएको?
गोर्खे हाट घुम्न आएको, घुम्दैछु।
घुमिसक्नुभयो? के किन्नुभयो अहिले?
अहिलेसम्म त किनेको छुइनँ, खालि हेर्दैछु।
के किन्नुवाला छ तपाईँले?
अब हेरौँ यसो सब्जी के के हुन्छ। हो, त्यही त हो,
कस्तो लागिरहेको छ तपाईँलाई आज है?
एकदम राम्रो। यस्तो ठाउँ ठाउँमा गऱ्यो भने त अझै राम्रो हुन्छ। जहाँ जहाँ
यसो गोर्खे हाट घुम्दै हेर्दाखेरि अझै के हुनुपर्ने जस्तो लाग्यो तपाईँको विचारमा?
अझै अझै अब कतिवटा नयाँ नयाँ कुरोहरू, अहिलेको मोडर्न चिजहरू पनि अलिअलि भयो भने राम्रो नि है।
हजुर, त्यो पनि राम्रो है।
है, पुरानोभन्दा अहिले मोडर्न अहिलेको नानीहरूको कलाहरू कतिवटा यहाँ राख्यो भने राम्रो हो है।
हजुर हजुर हजुर।
त्यस्तो पनि सबैलाई याद हुन्छ है।
ढेँडो पनि बनाउँदै थियो त, खानु भएन?
खाइनँ, ढेँडो त खाइनँ, खानु त अब अहिले खाएरै आयो, पछि खाउँला नि है।
के सोच्नु भयो, के किन्छु भनेर सोच्नु भइरहेको छ?
म अहिले विचार गर्दैछु, भर्खर भर्खर बस्दैछु ल।
हस् हुन्छ, राम्ररी घुम्नुहोस् ल।
हुन्छ। 50 वर्ष अघि यस्तै हुन्थ्यो, 50-60 वर्ष अघि यस्तै हुन्थ्यो।
ए हजुर हजुर, कहाँनिर हुन्थ्यो त्यस्तो?
चोक बजारमा तल तल अहिले नयाँ न्यु मार्केट छ नि, त्यहाँ धुमधाम जादु पनि देखाउँथ्यो, जादुवाला सबै आउँथ्यो त्यहाँ।
ए हजुर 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 हजुर।
त्यहाँ नयाँ नयाँ चिजहरू ल्याएर 50-60 वर्ष अघि त्यहाँ पनि त्यस्तै हुन्थ्यो।
आज त्यही दिनको सम्झना आइरहेको छ तपाईँलाई?
एकदम पुरै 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 आयो।
पुरा आइरहेको छ है।
राम्रो राम्रो भयो।
हुन्छ, फेरि भेटौँ बाजे।
फलफुल चाहिँ अलिक कमी रहेछ, फलफुलको चाहिँ एकदम थप्नु त पर्छ त अन्त, राखेपछि सबै राख्नु परेन।
ए फलफुलको अझै फलफुल थप्नु पर्यो है।
ल।
र दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ, धेरै खुसी छ हाम्रो दार्जिलिङको महानुभावहरू है। के कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै राम्रो। हाम्रो गाउँ बस्तीकोहरूले गरेकोले गर्दा चाहिँ कुना काप्चाको बिजनेसम्यानहरूलाई चाहिँ अलिकति राम्रो भाउ पाउँछ है, अलिकति अब दुःख गरेको अनुसार दाम काम पाउँछ।
हजुर हजुर
जस्तो अब बस्तीमा गएर डाइरेक्ट होलसेलले किन्दा त अलिक कम्ती दाममै किन्छ, तर यहाँ आएर बेच्नु पाउँदा चाहिँ उनीहरूले बजारको भाउमा बेच्नु पाउँदा चाहिँ उनीहरूलाई एकदमै राम्रो।
के कुरा चाहिँ सबसे तपाईँलाई राम्रो लाग्यो आज?
सबभन्दा बेसी एकदमै राम्रो चाहिँ हाम्रो गोर्खे हाट एकदम हाम्रो एकदम आफ्नोपन चाहिँ एकदम झल्केकोमा चाहिँ एकदमै खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लागिरहेको। त्यसै गरी हाम्रो
यसरी अब गाउँ बस्तीमा हाम्रो सेल्फ हेल्प ग्रुपहरू छ, उनीहरूले पनि यसरी नै गाउँको बटुलेर ल्याएर होइन बजारमा बेच्यो भने राम्रो दाम पाउँछ होइन, राम्रो खानु पनि पाउँछ हामीले है।
धेरै धेरै धन्यवाद। र हामी यसरी नै यता पनि गइरहेका छौँ है, जो चाहिँ यहाँनिर बेचिराख्नु भएको छ। आन्टी नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्ते नानी, हामी यहीँको हो, यहीँको हो।
यहीँबाट हुनुहुन्छ? कस्तो लाग्यो? फर्स्टमा इन्ट्रीमै तपाईँहरू रहेछ नि है, के के राख्नु भएको छ यहाँ देखिरहेको छौँ हामीले, सबै अर्ग्यानिक है। के भन्न चाहनुहुन्छ?
हामीलाई अब यो हाट लागेको खुसी लाग्यो। अब हामी दोकान नपाएर उयो भइरहेको थियो हो, यहाँ बस्दाखेरि हामीलाई एकदमै राम्रो लाग्यो।
तपाईँहरूको दोकानै छ त या चाहिँ आफै यो उब्जनी गरेर ल्याउनु?
होइन, यो खरिद हो, हाम्रो खरिद हो।
विशेष सम्पूर्ण हाम्रा दार्जिलिङका जनसाधारण लगायत सम्पूर्ण देश विदेशमा बस्नुभएका हाम्रो दार्जिलिङे दाजुभाइ दिदीबहिनी सबैलाई म नमन गर्न चाहन्छु। र आज हाम्रो एउटा ऐतिहासिक दिन भएको छ दार्जिलिङवासीको लागि। र आज दार्जिलिङ नगरपालिकाको तत्वावधानमा आज हामीले यो एउटा गोर्खे हाटको आयोजना गरिरहेका छौँ। र यो गोर्खे हाटको आयोजनामा हामीलाई हाम्रो सहयोगी एउटा भाग लिएर हाम्रो एउटा एनजिओ हामीसँग आउनुभएको छ। उहाँहरूसँग हामी एकदमै हातोमालो गरेर आज यो गोर्खे हाटलाई भव्यताले हामीले गर्न पायौँ। र यो गोर्खे हाट चाहिँ आउँदो हाम्रो जति पनि व्यापारी दिमागमा व्यापार लिएर आउनुभएका हाम्रा टाढा टाढा छरेर बसेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसले प्लेटफर्म पाएको छैन, उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिने एउटा हाम्रो कोसिस आज हामीले सुरु गरेको छौँ। दार्जिलिङको मुटुको बिचमा जुन चाहिँ एमपी रोड भनिन्छ यहाँनिर, र सम्पूर्ण दार्जिलिङे हाम्रो दार्जिलिङको हाम्रो जनसाधारणलाई म निवेदन गर्न चाहन्छु कि हजुरहरू पनि यो गोर्खे हाटमा हरेक बिहिबार सहभागी भइदिनुहोस् र हाम्रो भोकल फर लोकल कन्सेप्टलाई अगाडि बढाइदिनुहोस् र हाम्रो जति पनि प्लेटफर्म नपाएर बसेका अन्टरप्रेनर्सहरू छ, उहाँहरूलाई हामीले जग्गा दिनु सक्यौँ र उहाँहरूलाई सपोर्ट गर्न सक्यौँ भने हामीले अझै स्टार्टअप्सहरू स्टार्ट गर्न सक्छौँ भन्ने मलाई लागेको छ। र यस कार्यक्रमको यो सञ्चालनमा हात बढाएर यो सञ्चालनलाई अगाडि बढाएर यत्रो भव्य बनाउनुमा हाम्रा कमिटीका जो प्रेसिडेन्ट, कमिटी प्रेसिडेन्ट हुनुहुन्छ विष्णु मल्ल सर, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लगायत हाम्रो काउन्सिलर म्याडम उषा लामाज्यू, मुकुन्द बराइलीज्यू, हाम्रो रत्न नानाज्यू र हाम्रो उषा ज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले धेरै यसमा कोसिस उहाँहरूको थियो। त्यो भन्दै हाम्रो गोर्खे हाट समूहका जति हाम्रा म्याडमहरू हुनुहुन्छ, जसले यहाँनिर हातोमालो गरेर यो गोर्खे हाटलाई अगाडि बढाइदिनु भयो, उहाँहरूलाई चाहिँ सदैव म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो जुन प्रोग्राम छ, यो प्रोग्रामलाई यसरी नै अगाडि बढाउँदै हरेक बिहिबार हामी यो हाट दार्जिलिङ नगरपालिकाको तत्त्वावधानमा हामी यहाँ लगाउने हामीले निर्णय लिएको छौँ।
जुन चाहिँ यो नगरपालिकाले हरेक बिहिबार लाउने भनेर भन्नुहुँदैछ नि, अब यो सेप्टेम्बर 15देखि उता जहिले पनि बजारमा बिहिबार खुल्ने चलन छ एउटा, अनि त्यति बेला के हुन्छ, यहाँ दोकान खोलिन्छ या त्यो 15देखि के कस्तो स्थिति हुन्छ, या ठाउँ चेन्ज गर्नुहुन्छ या दोकान बन्द हुन्छ, कस्तो के हुन्छ?
कुनै पनि कार्यक्रम गर्दाखेरि, कुनै पनि ठुलो यस्तो भव्य प्रोग्राम गर्दा प्लान ए, प्लान बी हुन्छ। अहिले तपाईँले हेर्नुभएको प्लान ए हो। प्लान बी के छ? प्लान बी हामी तपाईँलाई भन्नेछौँ, तर यही जग्गामा नै हुनेछ प्लान बी पनि। अब हामीले सबैलाई एक एक साथ लिएर हिँड्नुपर्ने हुन्छ र दोकानपात अब सिजन बादमा खोले पश्चात पनि हामीले गोर्खे हाट एउटा प्लान बी को अनुसारमा हामीले गर्नेछौँ।
अन्य जति पनि यसरी यो गोर्खे हाटमा जोड्न चाहने व्यवसायीहरू जो छ आज हेरिरहनु भएको छ, उहाँहरू कस्तो प्रकारले जोडिन सक्नुहुन्छ, अझै थप्नुहुन्छ या थप्नु हुँदैन तपाईँहरू?
अब जग्गाको एउटा हामीले कन्स्ट्रेन्ट छ, जग्गा कन्स्ट्रेन्ट छ, त्यसले गर्दा हामीले अझै जग्गा पायौँ भने अझै हामी लोकल अन्टरप्रेनर्सहरूलाई जग्गा दिन्छौँ। तर के छ भन्दा लोकल अन्टरप्रेनर भन्दाखेरि यो भोकल फर लोकल हो, त्यही कारणले बुझ्नुहोस्, भोकल फर लोकललाई नै हामीले प्रायोरिटी दिनेछौँ। धन्यवाद।
म सर्वप्रथम दार्जिलिङको सम्पूर्णवासीलाई, दार्जिलिङवासीलाई बधाई दिन चाहन्छु। जुन चाहिँ गोर्खा हाटको जर्नी कालिम्पोङबाट सुरु भएको थियो, त्यो चाहिँ अहिले अब फाइनली मलाई चाहिँ आज यस्तो लाग्दछ कि अब डेस्टिनेसनमा पुग्यो है, जहाँ पुग्नु पर्थ्यो। कालिम्पोङ आकाश कोअपरेटिभ सोसाइटी र कालिम्पोङ म्युनिसिपालिटीको तत्त्वावधानमा सुरु भएको गोर्खा हाट, त्यहाँबाट खरसाङ, मिरिक, तपाईँको सिलगढी, मङ्पू, तकदाह र फाइनली दार्जिलिङमा आयो चाहिँ एकदमै राम्रो खुसीको कुरा हो। र म यो सम्पूर्ण म्युनिसिपालिटीलाई धन्यवाद दिन चाहन्छु, गोर्खा हाट समूह दार्जिलिङकोलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु कि गोर्खा हाट योसँग आज एट गोर्खे हाट भयो र एट गोर्खे हाटमा एउटा अन्दाजन लाउँदा चाहिँ अप्रोक्सिमेटली मोर देन 600 सेलर्सले अपर्च्युनिटी पाएको छ र एनुअल ट्रान्जेक्सन रेभेन्यू भन्दा 18 करोडभन्दा ज्यादा हाम्रो मान्छेले व्यापार गर्ने मौका पाइरहेछ। एकदमै खुसीको कुरो हो। र यो सबै कुरो चाहिँ अब यसलाई अब अझै अब सुरु सुरुमा के हुन्छ भने तपाईँहरू दार्जिलिङकोहरू यहाँ हाटमा आउनुहुन्छ, तपाईँहरूले भनेको जस्तो सामान नपाउला, दाम ज्यादा माथि होला, तर अहिले चाहिँ तपाईँहरूले सघाउनु पर्छ, सपोर्ट गर्नुपर्छ। र यो स्पेसली हाम्रो युवाहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म भएको छ र फार्मर्सहरूको लागि त हो यो जुन चाहिँ हामीले सुरुवात गरेको थियो फार्मर्सको लागि त हो, तर युवाहरूको चाहिँ कसैले केक बनाउँछ, कसैले अचार बनाउँछ, कसैले ह्यान्डक्राफ्ट बनाउँछ, उहाँहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी भयो एउटा सुरु गर्नेको लागि है। आज हाम्रोमा 8वटा गोर्खे हाट छ, 50, 150 दिएर चाहिँ तपाईँले जहाँ पनि गएर गर्नु सक्नुहुन्छ। र यो चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ एउटा तपाईँहरूलाई भन्नुपर्दा चाहिँ इम्पावरमेन्टमा चाहिँ सबसे सक्सेसफुल प्रोजेक्ट नै यो भएको छ। यो चाहिँ इतिहासमा यस्तो खालको प्रोजेक्ट चाहिँ कहिले पनि भएको थिएन र म आफूलाई योसँग जोडेकोमा गर्व लाग्छ र सम्पूर्ण जति पनि जनाले यो चिजमा इन्भल्भ भएको छ सबैलाई एकदम बधाई छ, त्यही भन्न चाहन्छु। र दार्जिलिङलाई पनि बधाई छ। र अब हामीले यसरी नै म त अब यो गोर्खे हाट पछि म अब टुरिज्ममा पनि काम गर्दैछु है। गोर्खे हाट चाहिँ अब यसरी बढ्दै जानेछ र अरू जग्गा जस्तो तिनधारे र गेलतिर पनि सुरु हुँदैछ। र
जुन चाहिँ गोर्खे हाट तपाईँले यत्रो यो वर्ष होइन, 8वटा गोर्खे हाट भनेर भन्नु योसँग नि, यसमा कस्तो प्रकारको फिडब्याक पाउनु हुँदैछ? बायर्स अनि सेलर्सको दुई पक्षबाट नै फिडब्याक कस्तो छ, कतिको ग्रोथ हुँदैछ गोर्खे हाट होइन, त्यसमा कस्तो?
यो अल्टिमेटली तपाईँले ठिक क्वेसन गर्नुभयो, यो चाहिँ बायर्स एन्ड सेलर्सको मिटअपै हो, बोइल्स डाउन टु त्यही हुन्छ, किनकि संस्कृति इमोसन्सहरू त एक दुई दिनपछि डाइभर्ट हुन्छ। र त्यसमा चाहिँ के छ भने तपाईँको अहिले यो सबै हाटले एक वर्ष क्रस गर्नु आँट्यो भनेपछि तपाईँको बर्खा हिउँदो है सबै सिजन पार गर्नु मतलब नै यो प्रोजेक्ट र यो हाट चाहिँ सक्सेसफुल भएको छ। तर यहाँ चाहिँ मेन चाहिँ हामीले कहाँ फोकस गर्नुपर्छ, यो गोर्खे हाटलाई म भन्न चाहन्छु, हामीले चाहिँ दार्जिलिङको जुन चाहिँ बासी छ उहाँहरू चाहिँ त्यो गाउँको सागसब्जी घिउ दुध फ्रेस चाहिँ एकदमै उहाँहरूलाई जरुरत छ त्यसको चाहिँ। त्यो र मासु यो दुईवटा कुरोले चाहिँ हाटमा मान्छे हर हप्ता ल्याउनु सक्छ। र यहाँको हाटले पनि पछि पछि त्यस चिजमा चाहिँ ज्यादा फोकस गरेर हाम्रो गाउँ बस्तीको फार्मर्सहरूलाई प्लेटफर्म दिएर यहाँको बजारको बस्नेलाई चाहिँ तपाईँको ताजा ताजा दिनु सक्नुभयो भने चाहिँ यो हाटको सर्भाइभल नै तपाईँको सागसब्जी र मासुमा हुन्छ। अरू चिज चाहिँ तपाईँको कोही कोही बेला किन्ने चिज हो है, तर यो सागसब्जी र मासु चाहिँ तपाईँको दुधहरू चाहिँ छुर्पी घिउहरू चाहिँ हरेक चिज चाहिने चिज भएको कारणले गर्दा हाटको अर्गनाइजरले चाहिँ त्यो चिजमा चाहिँ ज्यादा फोकस गर्नुपर्छ। दाम त अब अलिक माथि मुनि हुन्छ, त्यो त चलिबस्छ, तर चिज राम्रो छ भने चाहिँ मान्छेले किन्छ र त्यो चाहिँ मेरो अब्जर्भेसन छ हालसम्म। त्यो सक्सेसफुल प्रोजेक्ट हो यो चाहिँ, अब यसलाई चाहिँ रोक्नु सक्दैन। तर अब के हुन्छ भने हामीले इन्डिपेन्डेन्ट अर्गनाइजर छ अलग अलग जग्गामा, कसैले आफ्नो लेभलमा गर्छ, अब हामीले छोडिदिनु पर्यो होइन, यो यसरी बढ्दै जान्छ। तर सबैको इन्टेन्सन चाहिँ राम्रो छ, समाजको लागि काम गर्नु लागि धेरै साह्रो पर्छ। हेर्नुहोस्, मैले एउटा गोर्खे हाट सुरु गर्दाखेरि पहिला फर्स्ट मिटिङदेखि लास्टसम्म 4-5 दिन मिटिङ गर्नु पर्यो, त्यहाँ एफोर्ट लाउनु पर्यो, सुरु मात्रै गरेर भएन, सक्सेसफुल 4-5 हप्ता मोनिटर गर्नुपर्छ। त्यही भएर नै अब जतिले पनि गर्दछ सबैजनाले मेहनत गर्दछ र हामीले पनि कन्ज्युमर भएर अब हामीले सधैँ हाम्रो मान्छेमा प्लेटफर्म छैन, यो छैन त्यो छैन भन्नुभन्दा चाहिँ हाटमा आएर तपाईँले सपोर्ट गरेर होइन, उहाँलाई इन्करेज गरेर दाम बेसी कम्ती छ भने भनिदिएर सिकाएर चाहिँ यसलाई हामीले नै सँगालेर बढाएर लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, thank you.
प्रथम त जय गोर्खा सबैलाई है। हाम्रो जति पनि यो भारतभरि छरिएर बस्नुभएको गोर्खे जातिलाई अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि मिरिक को सम्पूर्ण गोर्खे जातिलाई जय गोर्खा है। अनि हामीले यो आज एकदमै हर्षित छौँ है। यो गोर्खे हाट गुन्द्री बजार यहाँ सुरुवात भइरहेको छ है। आज हामी यो गोर्खे हाट समूह अनि दार्जिलिङ नगरपालिकाको तत्वावधानमा आज यो गोर्खे हाट सुरु भयो, जुन चाहिँ 29 अगस्त 2024 देखिको प्रत्येक बिहिबार यो एमपी रोडमा लागिरहेको छ। अनि हजुरहरूलाई पनि हामी नम्र निवेदन गर्दछौँ अनि हजुरहरूलाई स्वागत पनि छ, यहाँनिर आइदिनुहोस् है। यो हाटको तपाईँहरूले पनि अवलोकन गरिदिनुहोस्, मजा लिइदिनुहोस् है। अनि हाम्रोबाट एकदमै हजुरहरूलाई यो गोर्खे सलाम भन्दै हामीले गरेको यो कार्यलाई हजुरहरूले पनि मन पराइदिनेछ हुनुहुन्छ।
यो जुन चाहिँ अस्तिसम्म त गोर्खे हाट तपाईँहरूले सञ्चालन हलमा गर्नुहुँदै थियो नि, आज यसरी हलबाट सुरु गरेर बाटोमा आउँदा चाहिँ कस्तो लागिरहेछ, कस्तो छ अनुभव, कस्तो नयाँ बटुल्नु?
एकदमै खुसी हर्षित महसुस गरिरहेको छौँ, कारण हामीले यतिको अपेक्षा पनि साँचेको थिएनौँ कि यतिको भिड हुन्छ भन्ने। अनि वेदरले पनि आज एकदमै साथ दियो, घमाइलो दिन। अनि हाम्रो पहाडवासीलाई पनि, दार्जिलिङवासीलाई पनि एकदमै यस्तो चिजको खाँचो थिएछ है, जुन चाहिँ आज हामीले देख्न पायौँ कि एकदमै मानिसहरू खुसी भएर आफै यसको धेरै प्रचार प्रसार नभए पनि यति साह्रो मान्छे बिहिबार बन्दको दिन पनि आइदिनु भएको छ। त्यसको निम्ति हामी एकदमै खुसी छौँ।
आज कतिवटा जति चाहिँ तपाईँहरूले यहाँनिर दोकानीहरू चाहिँ व्यवसायीहरू चाहिँ यहाँ सम्मिलित गर्नुभएको छ?
आज 80देखिको 100 जनासम्म चाहिँ हाम्रो फर्म लगिसक्नु भएको थियो है। अनि जतिले पनि फर्म बुझाउनु भएको थियो 80 जना जस्तो आज दोकान चाहिँ लागिसकेको छ यहाँनिर।
अझै नयाँहरू थपिने या के, त्यसको लागि कस्तो खालको प्रक्रिया?
यसको निम्ति उहाँ हाम्रो नगरपालिका पक्षबाट उहाँहरूले भन्नुभएको छ कि हामीलाई अझै जग्गा मिलाइदिनुहुन्छ भन्ने कारण हामीलाई यो जग्गा सानो भयो। अनि अझै पनि इच्छुक हुनुहुन्छ पसलेहरू कि दोकान लाउनको निम्ति। अनि उहाँहरूको हामीले चाहेको नै हामीले यो गोर्खा जातिलाई अघि बढाउने अनि हाम्रो सानसानो भाइ बहिनीलाई बिजनेस क्षेत्रमा अघि बढाउने प्लेटफर्म दिने र हामी त्यसै हेतु लिएर चाहिँ हामी उहाँहरूसित बसेर चाहिँ अघि बढाउने नै छौँ। फर्म पनि अझै बाँड्नेछौँ हामी।
यो दोकानलाई लिएर जुन चाहिँ व्यवसायहरू राखेको छ, यसको दामहरूसँग तपाईँहरूले केही त्यो हेर्ने विचारहरू गर्नुभएको छ? दाम ज्यादा कम्ती, त्यो ज्यादा हुने त्यस्तो कुराहरू, त्यसलाई कसरी मोनिटरिङ गर्नुहुन्छ या गर्नु हुँदैछ, के गर्नु?
अवश्य अवश्य हामीले उहाँहरूलाई भनेको छौँ कि अब बजारको भन्दाखेरि चाहिँ अलिकति कम्ती रेटमा बेचिदिने, कारण उहाँहरूले डाइरेक्ट लिएर आउनु हुँदैछ है। अनि धेरै जसो अब यहाँनिर ताजा खानेकुरा, ताजा सागसब्जी सबै कुरा ताजै पाउनु हुँदैछ। अनि हाम्रो सानसानो भाइ बहिनीले हातले बनाएको चिजहरू, अनि दाममा चाहिँ हामीले एकदमै बजारको हेरी चाहिँ हामीले कम्ती नै राखिदिने अनुरोध गरेको छौँ उहाँहरूलाई।
यो अघि नै अब यो सेप्टेम्बर 15देखि प्रत्येक अघि चेयरम्यान सरलाई पनि सोध्यौँ हामीले नि, तर यो यतानिर चाहिँ दोकानहरू खोलिने गर्दछ, सिजन लागेपछि दोकान खोलिन्छ, बजार खोलिन्छ, त्यति बेला कस्तो खालके तपाईँहरूले सोचिरहनु भएको छ?
अब हामीले त यो दोकान खोलिन्छ, हामीलाई उहाँहरूको दोकान बन्द गरेर हामीले यहाँ हाट लाउनु चाहँदैनौँ त्यो एकदमै, किनभने उहाँ पनि हाम्रै जातिहरू हुनुहुन्छ है। अनि सधैँको वर्ष दसैँ तिहारको यो छेकमा उहाँहरूले दोकान खोल्नुहुन्छ। अनि हामी म्युनिसिपालिटीसित, नगरपालिकासित बसेर एउटा बातचित गरेर यसलाई कि अर्को ठाउँ सार्ने या उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही हिसाबले नै हामी पनि चल्छौँ।
जति पनि हेरिरहनु भएको छ या गोर्खे हाट आज यस समाचार मार्फत नि, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
एकदमै हजुरहरूलाई पनि यहाँबाट हामी गोर्खा हाट समूहद्वारा स्वागत जनाउँछौँ है। यो दुईटा हामीले जुन चाहिँ मिलेर जुन चाहिँ कार्य अघि बढाएको छौँ, हजुरहरूलाई पनि यो सराहनीय, हामीलाई सोचिदिनुहुन्छ होला, ठानिदिनुहुन्छ होला है। यो कसैको यो पार्टीगत होइन, यो कसैको निजी स्वार्थको निम्ति होइन, यो केवल अनि केवल गोर्खा जातिलाई अघि बढाउन अनि हाम्रो नानीहरूलाई बिजनेस क्षेत्रमा अघि बढाउनको निम्ति हो। त्यसैले हजुरहरूको यहाँनिर आइदिनु भयो भने चाहिँ हामीलाई एकदमै, हामी आइदिनु हुनेछ भन्ने आशावादी पनि ठान्छौँ अनि हजुरहरूलाई पनि एकदमै विनम्र स्वागत जनाउँदछौँ। धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई आज मैले गोर्खे हाटमा लिएर आएँ है। गोर्खे हाटमा के कस्तो पाइरहेको छ, के कस्तो बेचबिखान गरिरहेको छ, हाम्रो आफ्नोपन कति झल्किएको छ, त्यो सबै कुराको दृश्यहरू अवलोकन गराएँ, बातचित गरेँ है। धेरै रमाइलो भयो र धेरै अन्य थप कुराहरू यहाँनिर एड गर्नुपर्ने रहेछ भन्ने सल्लाह सुझावहरू पनि धेरै दिनुभएको छ। अझै अर्ग्यानिक चिजहरू, अझै हाम्रो जातीय खानपिनहरू, वेशभूषाहरू के कस्तो अझै हुनुपर्छ भन्ने प्रतिक्रियाहरू पनि हाम्रो दर्शकवृन्दले दिइराख्नु भएको थियो अघि बातचितको क्रममा है। र यसरी नै प्रत्येक बिहिबार यहाँनिर एमपी रोडमा दार्जिलिङमा है गोर्खे हाट लाग्नेछ र सबैलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो गोर्खे हाटमा यसको है दृश्य अवलोकन गर्नको साथसाथै यहाँनिर हाम्रो आफ्नो मान्छेहरूले बेचबिखान गरिरहेका सम्पूर्ण सामग्रीहरू केही न केही किनेर जानुहोस् र है साथै तपाईँहरूले हाम्रो यहाँनिर कमेन्ट्समा पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ, अझ थप आकर्षण के के कुराहरू राख्न सक्नुहुन्छ भनेर। फेरि यसै अर्को गोर्खे हाटमा म तपाईँहरूलाई भेटाउने नै छु। म शिवानी छेत्री अनि क्यामेराम्यान आदित्य रायलाई बिदा दिनुहोस्। धन्यवाद।